हजुर, मगरहरू पहिलेको मूल थर सातवटा हो। घरती, बुढा, पुन, रोका, थापा, राणा, आले। सातवटा थरबाट अहिले थुप्रै थरहरू बसाइसराईको क्रममा धेरै थरहरू लेखिएको पाइन्छ। र 18 मगरात र 12 मगरात भनेको गण्डकी नदीको रिडी भन्ने ठाउँ छ, तपाईहरूलाई थाहै छ मिडियाको मान्छे। रिडी भनेको 18 मगरातबाट रे भनेको पानी, 12 मगरातले डी भनेको पानी। त्यो दुइटै क्षेत्रको पानी शब्दलाई संयुक्त रूपमा रिडी बनाएर अहिले त्यहाँ ठुलो जात्रा पनि लाग्छ माघे संक्रान्तिमा, अनि मान्छेहरू भेला हुन्छन्, तीर्थको रूपमा जान्छन्। त्यो रिडी भनेको मध्य मगरात मगरको सांस्कृतिक केन्द्र हो।
गण्डकी
गण्डकी नदीको रिडी भन्ने ठाउँ। त्यहाँदेखि पश्चिम 18 मगरात, पूर्व 12 मगरात। 18 मगरातलाई 18 राज्य भन्नुभन्दा पहिले काला क्षेत्र भन्थ्यो, 12 मगरातलाई गोरा क्षेत्र भन्थ्यो। अनि अहिले रोल्पाको जङ्कोइ भन्छौँ हामी, जङ्कोट, त्यसलाई कालाशेषको केन्द्र। गोर्खा राज्य जो हामी राम्रोसँग थाहा पाउँछौँ, गोर्खाको नाम गोराशेष। अनि मगरलाई हेपाहा शब्दमा पहिला कालाशेष, गोराशेष, मान्छे खाने देश भन्ने पनि गरिन्थ्यो। यस्तो इन्ट्रेस्टिङ। म सानो हुँदा म प्रथाजनित शासनमा हाम्रा अग्रजहरूले छलफल गरेका कुरा नजिकमा बसेर सुन्ने, चासो लिने गर्दा 7-8 वर्षको उमेरदेखि नै मैले केही कुराहरू सम्झन्छु। त्यति बेला यस्ता कुरा बोलेको पनि अहिले आएर यो नै एउटा समाजको दर्शन पो रहेछ भन्ने लाग्छ कि मलाई।
यो यहाँले भन्नुभएको छ जुन 18 र 12 मगरातको जुन खालको सिमाना छ हैन, अझ प्रश्न पारिदिनुहोस् न, अहिलेको स्थितिमा चाहिँ 18 मगरातभित्र अहिले कुन कुन स्थानलाई जनाउँछ, त्यो बेला जनाउँथ्यो हैन? 12 मगरात जस्तै तपाईँले अहिले हैन भन्नुभयो नि थोरै, कुन कुन क्षेत्रलाई अथवा कुन कुन जिल्लालाई?
यो मगर भनेको शासनको नजिक रहेको जाति हो। आफ्नो बारेमा नलेख्ने, अराएको खटाएको काममा निकै अगाडि बढेको रहेछ भन्ने लाग्छ। अझै पनि खोज्ने क्रममा छन् धेरै अलि जान्ने बुझ्ने विद्वान मगरहरूले पनि कहाँ हो त मगरको उद्गम भनेको कुरामा अल्मलेको जस्तो लाग्छ, तर नेपालमै हो। नेपालका ठुला ठुला भूमिहरूले यसको अर्थ राख्दछन्, जस्तै 18 काला क्षेत्र, 12 गोरा क्षेत्र भएको हुनाले काली गण्डकी नदीको स्रोत, काली गण्डकी क्षेत्रको स्रोत काला क्षेत्र 18 मगरातले प्रयोग गर्ने, सेती गण्डकी।